रातारात चम्किए गोलकिपर भोजिन्हा। अफ्रिकी राष्ट्र केप भर्डेले फिफा विश्वकप 2026मा डेब्यू खेलमै 2010को विश्व च्याम्पियन स्पेनलाई गोलरहित बराबरीमा रोक्यो। तर उक्त खेलबाट केप भर्डेका 40 वर्षीय गोलकिपर भोजिन्हा हट केक बनेका छन्। स्पेन विरुद्ध भोजिन्हा पर्खाल जस्तै बनेर खडा भए। उनलाई पार गर्न स्पेनका फरवार्ड लाइन पनि असफल रहे। वर्तमान विश्व फुटबलका युवा स्टार लामिन यमालले दोस्रो हाफमा मैदान प्रवेश गर्दै विश्वकपमा डेब्यू गरे, तर केप भर्डे विरुद्ध उनले कुनै जादु देखाउन सकेनन्। 5 लाख भन्दा कम जनसङ्ख्या भएको सानो टापु राष्ट्र केप भर्डेको यो ऐतिहासिक प्रदर्शनको मुख्य नायक गोलकिपर भोजिन्हा बने। स्पेनको विश्व प्रसिद्ध स्ट्राइकरहरूलाई निराश पारेका उनी खेलको प्लेयर अफ the match पनि बने। एटलान्टा स्टेडियममा खेल सकिएपछि सबै क्यामेराहरू उनीतर्फ नै तिर्सिएका थिए। त्यस क्षण उनको आँखा आँसुले रसाएको थियो। खेलपछि भोजिन्हाले मिडियासँग कुरा गर्दै भिसा समस्या र आर्थिक अभावका कारण आफ्नी आमा आफ्नो खेल हेर्न अमेरिका आउन नपाएको र बाल्यकालमा हुर्काउने हजुरबुवा हजुरआमालाई मैदानमा देख्न नपाउँदा आफू भावुक बनेको बताएका थिए। भोजिन्हाको वास्तविक नाम जोसिमार जोसे एभोरा डियास हो। भोजिन्हा उनको निकनेम हो। उनको जन्म केप भर्डको मिन्डेलोमा भएको थियो। धेरैजसो आधुनिक फुटबलहरू सानै उमेरमा स्थापित भइसक्दा भोजिन्हाले भने 25 वर्षको उमेरमा मात्र व्यावसायिक फुटबल खेल्न सुरु गरेका थिए। उनले आफ्नो खेल जीवनमा केप भर्ड, माल्डोभा, रोमानिया, साइप्रस र पोर्चुगलका तल्लो डिभिजनका क्लबहरूबाट व्यावसायिक फुटबल खेले। हाल उनी पोर्चुगिज क्लब चाभेसमा आबद्ध छन्। उनले सन् 2012मा राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन् र हालसम्म राष्ट्रिय टिमका लागि 90 खेल खेलिसकेका छन्। दशकभन्दा बढी राष्ट्रिय टिमका लागि खेल्दा उनी टिमकै महत्त्वपूर्ण सदस्य बने। केप भर्डलाई पहिलो पटक विश्वकपमा छनौट गराउन पनि उनको महत्त्वपूर्ण भूमिका रहेको छ। उनले 40 वर्ष 12 दिनको उमेरमा विश्वकपमा डेब्यू गरे। उनी विश्वकपमा डेब्यू गर्ने दोस्रो सबैभन्दा पाका उमेरका खेलाडी समेत बनेका छन्। इजिप्टका गोलकिपर एसा हल हाजारीले 45 वर्षको उमेरमा विश्वकपमा डेब्यू गरेका थिए। स्पेन विरुद्ध शानदार प्रदर्शन गरेपछि भोजिन्हा रातारात चर्चित बनेका छन्। यतिसम्म कि उनको इन्स्टाग्राम फलोवर्समा बाढी नै आएको छ। खेल सुरु हुन अघि उनको इन्स्टाग्राममा करिब 50,000 फलोवर्स मात्र थिए। स्पेन विरुद्धको जादुमय प्रदर्शनपछि उनको फलोवर्स अहिले 50 लाख नाघिसकेको छ। भोजिन्हा विश्वकप 2026को सबैभन्दा ठूलो ब्रेकआउट स्टार र इन्टरनेट सेन्सेसन बन्न सफल भएका छन्। पहिलो खेलमै स्पेनसँग अङ्क बाँडेपछि केप भर्डको मनोबल बढेको छ भने नकआउटमा पुग्ने सम्भावना पनि कायम रहेको छ।